गाइज, नमस्ते, welcome back to my YouTube channel, it's me Sangita Gurung. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो सानो बेबीको चाहिँ फेस रिभिल गर्न गइरहेको छु। हजुरलाई कस्तो लाग्छ मेरो भिडियो, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। अहिले चाहिँ म मिनी भ्लग बनाउँदैछु। म चाहिँ अहिले चाहिँ के अरे बेडमा चाहिँ यसरी आरिस लाएर बस्दै हो, किनकि दिनभरि सुत्दा पनि मेरो यो के अरे ढाड एकदम दुख्ने के। आज यो ढाड दुख्ने, सो त्यही भएर चाहिँ म सुतेर बसेको थियो। भिडियो चाहिँ खासै बनाउन पाएन, त्यही पनि जति बनाएको छु भिडियो हजुरले चाहिँ हेरिदिनु। यो चाहिँ मेरो मिनी भ्लग हो। आज म चाहिँ आज यसो भिडियो गर्न लाग्थ्यो नानीको, त्यही बेला मेरो माइतबाट फुपू, आन्टी, ठुलो मम्मी, मम्मीहरू, साइली आन्टीहरू, माइली मम्मीहरू हाम्रो घर चाहिँ मलाई स्याहार गर्न र मेरो सानो बेबीलाई मुख हेर्न आउनुभएको थियो। उहाँहरू हुनुहुन्छ मेरो फुपूहरू, मम्मी, माइली मम्मी।
के हुन यहाँ बस्न त?
म यता म चाहिँ उहाँ चाहिँ हाम्रो बिमा फुपूले चाहिँ छोरा पायो भनेर खुसीले चाहिँ मेरो कानमा एउटा फुल सिरुवाई लगाइदिनु भयो र मलाई फेरि त्यो देखेर यस्तो हँसा लागेर छ्या कस्तो देखेको मलाई कानमा फुल हालेको त मान्छे सुत्केरी मान्छेलाई। त्यसपछि फेरि सुनिलको पालो, सुनिललाई पनि कानमा फुल लगाइदिनु भएको, उहाँ म लाज लाएर बिचरा। आज चाहिँ मेरो के अरे घरमा चाहिँ मम्मीहरू आउनुभएको थियो, मम्मी, आन्टी, फुपूहरू, उहाँहरू चाहिँ जानुभयो। मैले चाहिँ के भन्छ के अरे खास चाहिँ मैले यो भिडियो चाहिँ मेरो बेबीको न्यु बोर्न बेबीको चाहिँ फेस रिभिल गर्छु भनेर बनाएको भिडियो। सो यो भिडियोमा चाहिँ के अरे मिक्स भिडियो बनाउँ न अब, जस्तै खास मेरो माइतको मम्मीहरू चाहिँ आएर जानु भइसक्यो। खासै भिडियो गर्न पाएन किनकि अब आन्टीहरू, मम्मीहरू, फुपूहरू आउनुभएको थियो नि त, रमाइलो भएको थियो, एकछिन गफ गर्न पऱ्यो। सो त्यही भएर हल्का बिजी भएँ, त्यही भएर भिडियो लगातार लस्करै गर्न मिलेन। खास चाहिँ मैले यो भिडियो के को लागि बनाएको भनेर हजुरहरूले चाहिँ के अरे टाइटल पनि हेरेर थाहा पाइसक्नुभयो होला। खास मैले यो चाहिँ मेरो न्युबर्न बेबीको फेस रिभिल गर्न गइरहेको छु भनेर चाहिँ मैले बनाउन खोजेको यो भिडियो। यो भिडियो चाहिँ कस्तो लाग्छ हजुरलाई प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु ल। आज चाहिँ म मेरो बेबीको फेस रिभिल गर्न गइरहेको छु, हजुरलाई म देखाउँछु, हेरिदिनु ल। हजुरलाई चाहिँ म देखाउँछु, हेरिदिनु ल। 8 दिन भयो, अहिले चाहिँ उहाँ सुत्दै हुनुहुन्छ, सानो भुन्टु पुन्टु। मेरो दुईवटा छोरी मध्येमा लास्टमा चाहिँ मेरो एउटा छोरो जन्मेको। मेरो दुईवटा छोरी हो पहिला, लास्ट खास चाहिँ मेरो अहिले चाहिँ तिनवटा बेबी हो। तिनवटा बेबीमा चाहिँ लास्ट बेबी चाहिँ बेबी बोय हो र फर्स्ट एन्ड सेकेन्ड चाहिँ बेबी गर्ल हो। म आज चाहिँ के अरे मेरो बेबी बोयको चाहिँ म फेस रिभिल गर्न गइरहेको छु।
उहाँ हुन्छ मेरो भुन्तुलु, मेरो क्युटी पाई। 8 डेज बेबी मजाले सुत्नुभयो, ब्रेस्ट फिडिङ गरेर मजाले सुत्नुभयो। भर्खरै सुतेको त के भन्छ कि धेरै पनि भएन, 15-20 मिनट भयो। मेरो छोरो सुतेको मजाले सुत्नुभयो। उहाँ हुन्छ मेरो छोरो, नाम चाहिँ मैले राखेको छैन अहिले। फेस चाहिँ हेर, नाम चाहिँ भइसकेको छ तर चाहिँ बोलाउने नाम चाहिँ राखेको छैन। फेस चाहिँ म हजुरलाई देखाउन गइरहेको छु। मेरो सानो बुन्चुली, ए ठुसाई तर्स्यो क्या हो। तर्स्यो जस्तो।
कस्तो छ मेरो बेबी बोय, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो चाहिँ के अरे यही नै हो। हजुरहरूले चाहिँ हेर्दै गरिदिनु ल। म भिडियो चाहिँ थोरै थोरै गरेर देखाउँछु। अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ के अरे अघि भर्खरै जानुभयो बाहिर कामले। म अहिले चाहिँ यहाँ घरमा चाहिँ मेरो बेबीलाई हेरेर बसिरहेको छु र मेरो सासु आमा चाहिँ उहाँ बाहिर काम गर्नुहुन्छ। बिचरा दुःख पाउनुभयो, जे होस् के गर्ने अब, दुःख पाएर पनि आफूले गर्न नसकेपछि त्यस्तै हो। अब हेल्प गर्छु भने पनि गर्न सक्दैन आफू, अब चल्न हल्न त त्यो खासै मिल्दैन, हल्का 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 हिँड्छु, टोयलेट बाथरुम त गर्न सकेको छु र बस्दा बसेर चाहिँ बेबीलाई चाहिँ ब्रेस्ट फिडिङ गर्न चाहिँ मैले सकेको छु यत्तिको। त्यही नै हो। भिडियो चाहिँ अब बाहिर गएर बनाऊँ भने नि आफू हिँड्न सक्दैन, भर्खरै सुत्केरी कुनामै छ भनौँ न, अब कुनामै छ। सो त्यही भएर जति पनि भिडियो मैले बनाएको छु नि त्यो सब यहीँभित्रै रुममा, एउटै रुममा बसेर चाहिँ मैले भिडियो बनाइरहेको थिएँ। यो भिडियो चाहिँ हजुरले चाहिँ के अरे स्किप नगरी हेरिदिनु ल।